तपाईँहरू पनि यो बहिनीले भनेको जस्तै गल्ती गर्दै हुनुहुन्छ। यदि गल्ती गर्दै हुनुहुन्छ भने तपाईँहरू फस्नुहुन्छ, हुन्छ, एक दिन न एक दिन फस्नुहुन्छ।
बुढो विदेशमा हुँदाखेरि बुढोले छली छली, बुढोले धोका दिई दिई बाहिर केटा भेटेर हिँड्ने आइमाईहरू ध्यान दिएर सुन है। अस्तिको कुरा हो, मेरो पसलमा चाहिँ एउटा कस्टमर आउनुभयो। उहाँले चाहिँ के भन्नुभयो भने, बहिनी मलाई एउटा सानो हेल्प गर्नु न भन्नुभयो। मैले पनि के हेल्प हो दिदी भन्नु न, म सकेसम्म गर्छु भने मैले पनि। उहाँले चाहिँ के भन्नुभयो भने, मेरो बुढा विदेशमा हुनुहुन्छ, म अहिले साथीकोमा गएर बस्न लागेको, प्लिज तपाईँले चाहिँ मेरो बुढालाई चाहिँ म चाहिँ तपाईँको भट्टा छु, सेफ्टी छु, त्यस्तो नराम्रो केही होइन भनेर भनिदिनु न, मेरो भिडियो बुढासँग भिडियो कलमा बोलेर भने मलाई। म त कुरा के रहेछ भने हो रहेछ क्या हो, साथीको अथवा बर्थडे यताउता जान रहेछ क्या हो, त्यही भएर बुढोले नदिएर मेरो सहारा लिएको रहेछ क्या हो भनेर मैले पनि हुन्छ भने। अनि जब बुढोले फोन गर्यो, भिडियो कलमा देखायो नि मलाई त्यो केटाको भाइ, अनि त्यसपछि केटाको आमा बुबा, अनि त्यो केटा ग्रुपमा बोलिरहेको रहेछ। डाइरेक्ट त्यसको बुढीले नै एड गरेर, अनि त्यसको बुढीले चाहिँ मलाई मेरो फेस देखाइदियो कि, अनि यही बहिनीसँग म बस्न लागेको, वहीँ बहिनी मेरो साथी हो कि, अनि त्यस्तो के किन नराम्रो सोच्नु भएको र भनेको उहाँले। अनि म त्यसपछि त अनि यसरी बोल्दाखेरि त मेरो फेस देखेर राम्रो छ। अनि उहाँको बुढाले चाहिँ यसरी फेस देखाउनु नि तपाईँको, किन फेस नदेखाउनु भएको, यदि तपाईँ साँचो मान्छे फेस देखाउनु भनेर करायो कि। अनि म त झस्याङ्ग भयो कि म यो कुरामा पर्दिनँ, भोलि गएर तलमाथि केही भयो भने म पर्छु भन्ने मेरो मनमा भयो कि, मलाई डर लाग्यो। अनि त्यस
सुन्नुभयो होइन? अहिलेको जमाना ठिक छैन, होइन? सानो कुरा मिल्दैन, मान्छेलाई हत्या गर्ने अनेक भइरहेको छ। यदि तपाईँहरूले पनि यसरी नै उहाँको जो तपाईँको साथी छ, जो तपाईँको एकदमै मान्छे हुनुहुन्छ, उहाँ को बुढालाई तपाईँ साक्षी बसेर तपाईँले उहाँलाई मोजमस्तीको लागि अथवा आफ्नो नाठा भेट्नलाई पठाउनु भयो भने के थाहा भोलि उतिखेर केही हुनसक्छ। यदि ल भएन रे, तपाईँलाई उसको बुढाले पनि चिन्छ र तपाईँ भने भोलि उसको घर बिग्रिने अवस्था आयो भने तपाईँलाई त छोड्दैन उसले। यस्ता कुराहरू अथवा घर बिग्रिने अथवा मान्छे नै नरहने नभएको के अरे मान्छेलाई नै केही भएको दाहिना बायाँ केही भएको खण्डमा तपाईँ त बाँच्नुहुन्न नि, तपाईँलाई त छोड्दैन नि उसको बुढाले। त्यो कारणले गर्दाखेरि यस्ता कुराहरूमा एकदमै अवेरनेस हुनु जरुरी छ। विशेष त महिला दिदीबहिनीहरू जसको श्रीमान विदेशमा हुनुहुन्छ, उहाँ विदेशमा चाहिँ त्यस्तो 40, 45, 50 जतिसुकै डिग्रीको गर्मी होस्, आफ्नो फ्यामिलीभन्दा टाढा रहेर काम गर्नु भनेको एउटा जिन्दगीकै सबैभन्दा ठुलो त्याग हो क्या। त्यस्तो त्याग गरेर उहाँ बुढा काम गर्दैछ, यता चाहिँ सर्लक्कै शरीर अर्कालाई। त्यस्तो महिलाहरू तिमीहरू अहिले मोजमस्ती गरेँ भनेर त भन्ला, तर तिमीहरूको हिसाब किताब गर्ने उहाँ माथि छ, माथि माथि।